मनको कुरा सुन्छौ भने
बुझिराख्नु है, मैले अलि धेरै गर्दैछु नि, माया चाहिँ बराबरी गर्नु पर्दो रहेछ। सो त्यही हो गाइस।
जिन्दगी त एउटैसँग बिताउने हो नि, कहाँ दुइटा दुइटा हेर्ने हो गाइस, होइन? गाइस हामी झन्डै लड्यौँ, साला झन्डै लडेन यार। Hello guys, welcome to back my new भ्लगमा तपाईँहरूलाई फेरि पनि welcome अनि माया। जिन्दगी हरेक पल पलमा आज चाहिँ के भन्छ, आज फुल बनी तिमी काला बन्नु माया,
आज तिमी
माया जिन्दगी यस्तै रहेछ। तिमीले धोका दियो माया, म झ्याल दिन्छु, तिमी माटो दियो माया, म ढुङ्गा दिन्छु, भन्दा भन्दा जिन्दगी गयो। ए आज राति उठे म त 4-5 वर्ष मिलेट भन्दा। सो गाइस, आज चाहिँ हामी आज गोकर्ण जाँदैछौँ।
गाइस,
गोकर्ण चाहिँ बबाल। आज यो चाहिँ मोटर छ, जिन्दगीमा यस्तै हो।
ड्राइभर प्रवेश राई होइन,
जिन्दगीमा होइन, ड्राइभर प्रवेश राई छ। अनि यो चाहिँ मैले के भन्छ नि 4-5 हजारमा उसलाई चाहिँ आज यो ड्राइभर बनाएको। उहाँसँग चाहिँ एउटा लाइसेन्स छैन, त्यति मात्रै हो। सो गाइस, यो चाहिँ गोप्य कुरा हो। हामी चाहिँ यसरी सरर जाँदैछौँ, जिन्दगी यस्तै हो। आज मऱ्यो भोलि दिन।
मा पिकअप
हजुर
अति धेरै छ कि यसको
पिकअप धेरै छ, बिस्तारै बिस्तारै जाउँला नि त।
पिकअप त नि
कता कता गाडी कुद्दैन त्यतातिर जाउँला नि त। खाने भातै हो, जाने घाटै हो, जसले जे भने पनि भन।
घाटै हो।
के गर्छौ माया, मैले चलाएको बाइक के गर्नु, इन्जिन त मैले बिगारेको भन्नु मिल्दैन।
यस तिमीले इन्जिन बिगायो नि।
इन्जिन त मैले बाइक चढायो हो नि त पहिला, होइन?
हाम्रो हेलमेट चाहिँ भएन कि गाइस।
होइन, बाइक मैले चढायो हो, त्यो अब इन्जिन पनि मैले बिग्रियो। अब सेकेन्ड ह्यान्ड बाइक चढ्नु चाहिँ अलिक गाइजहरू घाटा हुन्छ भविष्यमा, अनि त्यसलाई चाहिँ बनाइराख्नुपर्छ क्या तपाईँहरूलाई, होइन? सेकेन्ड ह्यान्ड बाइकमा चाहिँ के भन्छ, म चाहिँ के भन्छु त्यो
तर खासै यसको
जिन्दगी सरर र मोटर बाइकमा भन्दा, जिन्दगी सरर र मोटर बाइकमा हामी दुईजना हेर गोकर्णतिर मोटर बाइकमा। तर जिन्दगीमा गाइजहरू होइन, म चाहिँ के भन्छु भन्दाखेरि
ओ सरी, म चाहिँ फेरि भाइ होइन एकदम सेफ ड्राइभर हो क्या।
एकदम सेफ्टी है तपाईँ चाहिँ,
एकदम म त्यस्तो रफली म चलाउँदिनँ मैले होइन, फुल सेफ क्या।
रफ चलाउँदैन होइन? के तपाईँको नाम चाहिँ के हो? बुलेट ड्राइभर भन्छ, के भन्छ तपाईँलाई?
होइन
सो गाइस यो चाहिँ नभनिदिनु होला।
त्यो त्यस्तो होइन, जे होस् म चाहिँ कस्तो भने नि गाइस, एकदम त्यो सेफ ड्राइभर हो क्या, म कहिले पनि त्यो रफ चलाउँदिनँ।
र अरू कुरा त्यस्तै हो दाइ, मलाई चाहिँ राम्रोसँग पुऱ्याइदिनु होइन, म तपाईँलाई भरे भाडा दिउँला। तपाईँहरूले गाइजहरू जिन्दगी चाहिँ कसरी लिनुहुन्छ क्या होइन? जिन्दगी भनेको चाहिँ त्यस्तो साह्रो छैन क्या, तपाईँले जसरी जिउन चाहनुहुन्छ त्यसरी जिन्छ क्या जिन्दगी। भनिन्छ नि मान्छेलाई पैसा नहुँदा पनि हिजोको दिनमा त्यो मान्छे बाँचेको थियो होइन, अनिकालको बेलामा नि न अरू के भन्छ नहुँदा पनि ठिक छ क्या, हुँदा पनि ठिक छ, नहुँदा पनि।
यस
तर पहिलो कुरा क्या, कसैलाई कसैलाई मन पराउनु भन्दा चाहिँ होइन, कसैप्रति आकर्षण हुनुभन्दा चाहिँ पहिलो कुरा चाहिँ होइन, अब तपाईँले आफूलाई माया गर्न सिक्नुहोस् क्या।
अनि तपाईँले आफूलाई आफूलाई माया गरेपछि अनि चाहिँ जिउने आधार अनि जीवन के हो होइन। तपाईँले आफूलाई आफूलाई माया गर्नुहुन्न भने भोलिको दिनमा तपाईँले अरू कसैलाई आफूभन्दा पनि बढी माया गरेर भोलि त्यो दिनमा त्यो मान्छेले तपाईँलाई छोडेर गयो भने तपाईँ हालत के हुन्छ? त्यही भन्छ क्या गाइजहरू, बौला हुन्छ क्या मान्छेहरू।
अँ बौला
त्यही भएर म चाहिँ के भन्छु भने जिन्दगी के हो होइन, जिन्दगी केही पनि होइन क्या।
या
पहिला आफूले आफूलाई माया गर्न सिक्नु पऱ्यो। अनि अरू त जान्छ, दाजुभाइ पनि त्यही हो नि अब होइन, आफ्नो आमा बुवा होइन, जिन्दगीमा सबै थोक होइन पाइन्छ क्या, साला दाजुभाइ पनि पाइन्छ क्या, तर आमा बुवा चाहिँ जिन्दगी कहिले पनि पाउँदैन। अनि त्यही हो जीवन होइन, तपाईँले जस्तो सोच्नुहुन्छ त्यसरी यो जीवन चाहिँ बिताउन सक्नुहुन्छ क्या गाइजहरू क्या। जिन्दगी त एउटैसँग बिताउने हो नि, कहाँ दुइटा तिनवटा हेर्ने हो गाइस होइन होइन,
एउटालाई नै हेर्ने हो होइन।
एउटालाई हेर्ने हो। कसरी हेर्ने हो? यसरी हेर्ने हो कि यसरी हेर्ने हो कि यसरी हेर्ने हो, कसरी हेर्ने हो होइन? हेर्ने हो फरक पर्छ नि, लाइफ भने त्यति सजिलो छैन नि। सो गाइस मेरो चाहिँ एउटा सपना छ होइन, त्यो एउटा मेरो सपना छ होइन, अहिले चाहिँ म भन्दिनँ।
के सपना छ?
जिन्दगी त्यो पुरा भए पनि मेरो सपना ठिक छ, पुरा नभए पनि ठिक छ, तर म त्यो सपना चाहिँ होइन पुरा गर्न लागि जहाँसम्म गिर्नु पऱ्यो भने म गिर्छु। त्यो मेरो सपना एउटा छ जिन्दगीमा होइन, यति खुसी होइन मेरो जिन्दगीमा एउटा हरेक कुरा सपना छ, म भविष्यमा यस्तो गर्छु उस्तो गर्छु, आइआइमा यस्तो गर्छु भने मैले एउटा सपना बनाइसकेको छु होइन। जीवनमा अब हुन्छ नि, बाटो त खत्तमै भन्नु न पर्छ, बाटो पुरै गुले भन्दा नि के भन्छ, आफूले आफूलाई नि बनाउने हो क्या।
कस्तो खत्रे बाटो छ यार।
तपाईँको जिन्दगीमा कसैले पनि बनाइदिँदैन क्या। हो बनाउनु त बनाउँछ होइन, एकछिनको लागि बनाउँछ, केही समय बनाउँछ, कसैले 1-2 रुपियाँ दिन्छ, त्यो 1-2 रुपियाँले पनि पुग्दैन, कसैले के तपाईँ आफू दरिलो हुनु क्या लाइफमा के गर्नु छ भने क्या। आफू महाबाका धार हतिलो भयो पो के भन्छ, हतियार धरिलो भए पो काम लाग्छ त। त्यसो समय र मौका पाएको बेला चट काट्न पाइन्छ। तपाईँको हतियारै दरिलो छैन भने त होइन, तपाईँले के काट्नु, समय मौका पाउँदा पनि तपाईँले काट्न सक्नुहुन्न नि गाइज। त्यही भएर म भन्छु हतियार धरिलो भन्दाखेरि अर्को हतियार चाहिँ नसम्झिनु होला नि गाइज। फेरि आफ्नै मनलाई कन्ट्रोल गरेर आफ्नो दिमाग क्यापेसिटी चलाउने हो कि गाइज। म चाहिँ के भन्छ, दिमाग चलाउने हो कि दिमाग, तपाईँले दिमाग चलाउनु भविष्यमा के कस्तो बन्ने हो, आफ्नो लाइफ के गर्ने हो भन्ने कुरोमा चाहिँ तपाईँले आफूलाई ध्यान दिनुहोस् क्या।
या या दिमाग एभ्रिथिङ।
अनि
अनुहार अलिक घोप्टो पार न, त्यो क्यामेरा हो, त्यो धेरै माथि।
तपाईँले चाहिँ आफ्नो लाइफ कसरी बनाउने हो अनि के गर्ने हो, भविष्य कस्तो बनाउने क्या। अरूले साथीहरूले ओहो हेर्दा चाहिँ साला फल्नाले पनि गर्यो है, ओहो फल्नाको छोरो पनि यस्तो रहेछ है, साला फल्ना यति प्रगति गर्यो है भन्ने खालको आफ्नो बनाउने क्या गाइस होइन। हिजोको दिनमाहरूमा चाहिँ मैले एउटा ब्लग चाहिँ बनाएको थिएँ कि त्यस्तो होइन, मान्छेलाई के भन्छ के सन्देशमूलक त्यस्तो खालको बनाएको थिएँ हावातालमा, ए welcome to guys मेरो ब्लग चाहिँ भनेर यस्तै त्यस्तै भनेर बनाइरहेको थिएँ। अब चाहिँ म त्यस्तो बनाउँदिनँ क्या, मेरो आफ्नो एम छ, तरिका छ होइन, आफ्नो सेटल छ होइन, मेरो मनबाट होइन, जे कुरा पनि मनबाट गर्नुपर्ने चाहिँ गाइज। तपाईँले भिडियो बनाउनु किन, तपाईँले भिडियो किन नबनाउनु, टिकटकै किन नबनाउनु होइन लाइफमा होइन होइन, अनि एक्टिङ किन नगर्नुहोस् होइन, कलाकार क्षेत्रमा किन त आफ्नो मनबाट भित्र लाग्नुहोस् क्या भित्र।
तर मनबाट बनाउनु।
अनि कोरिया किन नपढ्नुहोस् ल, जापान किन नपढ्नुहोस् तपाईँ, विदेश किन पढ्नुहोस्, त मनबाट आउनु पऱ्यो क्या तपाईँ। मनबाट जब तपाईँले आउँछ नि तब तपाईँले के गर्नु सक्नुहुन्छ क्या। अनि गाउँघरमा ओहो साला फल्लाको छोरोले यस्तो गर्यो उस्तो गर्यो, फल्लाको छोरो हो रहेछ भने हुन्छ क्या। मनबाट इक्लिनुहोस् क्या, यो हो साला जिन्दगी भनेको साला। त्यही भएर कसै कसैमा भर्नु न तपाईँ नपर्नुहोस् क्या। अनि के भन्छु भन्दाखेरि आफ्नो जिन्दगी आफै बनाउने हो क्या, कसैले तपाईँलाई बनाइदिँदैन क्या। साला रेकर्ड भएको छ कि छैन हो, यस्तो कि यस्तो पो छ त फेरि यस्तो छ।
छ त्यो रातो भएपछि रेकर्ड हुन्छ।
त्यस्तै हो गाइजहरू होइन, त्यस्तै हो। तपाईँले जिन्दगी सकेसम्म हाँसी खुसी बिताउनुहोस् है।
हो
साला यहाँ आउँदा त मलाई त स्वर्गै आए जस्तो लाग्यो होइन होइन।
भगवान कसम।
ओ नभए सही नभ रक्षा गरून् प्रभु, हरेक मेरो इच्छा चाहना होइन, मेरो मनलाई शान्ति बनाइदिनु, मेरो हरेक इच्छा चाहनाहरू पुरा गर्दै जाउन्।
नम नम।
सो गाइस यस्तै हो जिन्दगी, आज मरे भोलि दुई दिन फुले भण्डारी भन्दै एउटा ल त्यस्तै रहेछ। सरारारा नभए
ओ भलिबल म्याच चाहिँ यहाँ चलिरहेको छ गाइज होइन। यहाँ पुरै डेन्जर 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 चल्छ होइन।
त्यस्तै हो। सबै खायो।
माथि खाउँला नि माथि। ओए पसो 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 भाइ पसो पसो।
अब चाहिँ तपाईँलाई म अस्ति चलाएर अहिले चाहिँ पर्फेक्ट हुनुभएछ
होइन त अस्ति त फर्स्ट थियो नि त।
माछ। अहिले चाहिँ तपाईँले पिकअप बुझ्नुभयो क्या, यसको पिकअप यति छ, यस्तो छ
अस्ति त म थाहा नै थिएन नि त।
होइन। हामी त पूर्वेली छिटो बोली वचन मिठो, जन्म त गाउँमै हो कहाँ मरन। ए मान्छेले खाने भातै हो,
जाने घाटै हो।
जाने मुजी घाटै हो, आज मरे भोलि दुई दिन, जिन्दगी यस्तै रहेछ। सो गाइस जीवन के हो, यो आफूले बनाउने हो, लाइफ के हो आफूले सेटल गर्ने हो। सो गाइस होइन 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 यस्तै रहेछ।
लो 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 लो।
ल ल ल ल ल ल ल
हामी चाहिँ गाइजहरू यतिखेर होइन गोकर्ण आइसकेका छौँ होइन।
हामी चाहिँ अब ओम नमः शिवाय गोकर्ण नमः शिवाय गोकर्ण आएको छौँ होइन, जिन्दगी खतरा छ चाहिँ होइन।
एकदमै खतरा होइन।
सो गाइस होइन अब के गर्नु होइन, यसरी आएको छौँ हामी चाहिँ यसरी गोकर्ण यो तपाईँहरूले देख्न सक्नुहुन्छ चाहिँ गोकर्ण अब गोकर्ण रिसोर्ट जाने हो।
गोकर्ण रिसोर्ट स्टोर। Hello
ल गोकर्ण नमः रक्षा गर्नु प्रभु, हरेक मेरो भावनाहरू पुरा गरिदिनु, जिन्दगी तपाईँको चरणमा म परेको छु होइन। जय नभन गोकर्ण नमः। गाइस हामी झन्डै लड्यौँ, साला झन्डै लडेन यार। त्यो दाइले चाहिँ पार्किङ गरिसक्यो, अब चाहिँ गोकर्णेश्वर जाने।
hello guys, so welcome back, सबैजनालाई स्वागत छ। यतिखेर चाहिँ हामी आज चाहिँ टक्क दाजुभाइ यसो धेरै पछि गोकर्ण आएको। पहिला गर्लफ्रेन्डसँग मात्र आउने बानी थियो, अहिले चाहिँ दाजुभाइ आइरहेको छ। भाइ पुरा फेरि यस्तो खाइदिन्छ कि अब के गर्नु।
मा पानीपुरीको भनेको त पानी पो रहेछ त,
पानीपुरी त दिइहाल्नु खाउँला नि त, ठिक छ। अनि हामी चाहिँ यतिखेर चाहिँ कस्तो लागिरहेको छ भाइ?
एकदम बबाल, मुटु पनि एकदम फ्रेस भएको छ।
ल ए हाम्रो फाइनली चिया आइसकेको छ। अब धेरै पछि खाएको यार यहाँको चिया पनि। सो काले भाइ
अब माया भने चाहिँ यस्तो हो क्या गाइस, अनि अब
ल चिया सो चेस गरिदिउँ नि त।
चेस गरिदिनु। अनि त्यो माया भने चाहिँ अब पाउनेलाई बढी हुने, के भन्छ, गर्नेलाई कहिले नपुग्ने क्या माया भने त्यस्तो हो क्या।
ए दामी।
अब पाउनेलाई चाहिँ उसलाई बढी हुने, गर्नेलाई कहिले नपुग्ने माया भने त्यस्तो रहेछ। अन्धो क्या, अन्धो ठिक्क क्या, सीमित लेभलमा गर्नुपर्ने रहेछ माया मात्र हुने। उसले पनि ठिक्क गर्छ, आफूले पनि ठिक्क गर्दा चाहिँ बल्ल हुँदो रहेछ क्या। एउटाले बढी अनि एउटाले चाहिँ के भन्छ, जस्तो एउटाले बढी गऱ्यो भने चाहिँ उसलाई बढी हुन्छ, अनि त्यो गर्नेलाई चाहिँ बढी कहिले जिन्दगी नहुने क्या गाइस, त्यही हो। अनि के हो के हो
बुझिराख्नु है, मैले अलि धेरै गर्दैछु नि, माया चाहिँ बराबरी गर्नु पर्दो रहेछ। सो त्यही हो गाइस। अनि आज हामी अब जोस दाजुभाइ टक्क आइरहेको छ। अनि हाम्रो अब चटपटे।